नमस्कार। आज फुलपातीको दिनमा म सम्पूर्ण पानीघाटाको साधारण जनतालाई हाम्रो पुलिसको पक्षबाट, हाम्रो दार्जिलिङ पुलिसको पक्षबाट सबलाई शुभकामना र आन्तरिक शुभेच्छा जनाउँदैछु। र साथैमा म सबैलाई अनुरोध गरिन्छु कि उनीहरू आफ्नो आफ्नो एरियामा शान्ति बजाइ राखेर यो दसैँ मनाओस्। र मेन जुन चाहिँ कुरा छ, यो हाम्रो कोभिडको पेन्डेमिक सिचुएसन छ, यो कोभिडलाई पनि मध्यनजर राखेर सबैजना मास्क लगाएर र ह्यान्ड सेनिटाइजर युज गरेर अन्त पारस्परिक दूरत्व कायम राखिदिनुहोस्, किनकि यो रोगले हामीलाई मुस्किल पार्नु सक्नुहुन्छ। त्यसले गर्दा म सबैजनालाई फेरि बारम्बार अनुरोध गरिन्छु कि तपाईँहरू आफ्नो आफ्नो एरियामा यो जुन चाहिँ कोभिडको विषय छ, यो सबलाई सचेतन राख्नु, सचेतन गर्नु र आफ्नो एरिया र जग्गा चाहिँ शान्ति श्रृङ्खला बजाइ राख्नु, कुनै प्रकारको झै झगडा नगरिदिनुहोस्। सबैजनाको साथ राख्नु, एकदमै प्रपर हेलमेट लगाएर बाटो कुदाउनुहोस्, गाडी कुदाउनुहोस्, किनकि यो हाम्रो गाडी पानीघाटादेखि कदमा रोड एकदमै डेन्जर जोन भइसकेछ। यहाँ चाहिँ धेरै मात्रामा एक्सिडेन्टको हामीले रिपोर्ट पाउँछ, हामीले खबर पाउँछ। तर कतिखेर चाहिँ बिना हेलमेटले हुनाले गर्दा म्याक्सिमम् मान्छेको इन्जोर्ड बेसी हुन्छ, उनीहरूको हस्पिटल नर्सिङ होमसम्म पुऱ्याउनु पर्छ। त्यसले गर्दा म सबैजनालाई अनुरोध गर्छु, यो दसैँ चाहिँ कसैको नराम्रो, कसैको दुःख नजाओस् भनेर सबैजनाको गार्जियनहरूलाई पनि म अनुरोध गर्छु कि उनीहरूको आफ्नो छोराछोरीहरूलाई कतै बाहिर बाइक लिएर, स्कुटी लिएर निस्किन्छ भने उनीहरूलाई चाहिँ एकदमै बाध्यतामूलक हेलमेट लगाइदिनु भन्नुहोस्। र यही भनेर फेरि एकबार म सबैलाई यो दसैँको शुभकामना दिँदै नमस्कार गर्छु। धन्यवाद।